कोशी र मधेस प्रदेशलाई छोटो दूरीमा सङ्घीय राजधानी काठमाडौँ जोड्ने बनेपा सिन्धुली बर्दिवास बीपी राजमार्ग बाढी पहिरोका कारण ध्वस्त बनेको छ। यही असोज 10 गते बिहिबारदेखि परेको अविरल वर्षाका कारण रोसी खोलामा आएको बाढीले मुलुककै सुन्दर पर्यटकीय राजमार्ग सिन्धुली धुलिखेल खण्ड क्षतिग्रस्त भएको हो। सडकका दर्जनौं स्थान भत्किँदा यहाँका यातायात, व्यापार व्यवसाय प्रभावित बन्नुका साथै ठूलो जनधनको क्षति भएका कारण क्षतिग्रस्त स्थानको नेपाल होटल तथा पर्यटन व्यवसायी महासङ्घ मधेस प्रदेश, Rotary Club of Bardibas, Nepal Red Cross Society उपशाखा बर्दिवास लगायत विभिन्न सङ्घ संस्थाले शुक्रबार अनुगमन गरेको हो। अनुगमनका क्रममा रोटरी क्लब अफ बर्दिवासका अध्यक्ष विष्णुराज पुरीको भनाइ यस्तो छ।
आज हामी यो खुर्कोट बजारमा आइपुगेका छौँ। यो गएको शनिबारको बाढीले गर्दाखेरि चाहिँ यो खुर्कोट बजार विध्वंसै भएको रहेछ। आज बगरमा परिवर्तन भएको छ। म चाहिँ रोटरी क्लब बर्दिवासबाट र यहाँ आज हामी होटल सङ्घ र रोटरी क्लब बर्दिवासका मान्छेहरू चाहिँ आएका छौँ। यहाँ चाहिँ अवलोकन गर्नलाई यहाँ धेरै बिजोग छ भन्ने सुनेर चाहिँ हामी यहाँ आएका हौँ। वास्तवमा यहाँ वस्तुस्थिति हेर्दाखेरि कसैको पनि यहाँ घर रहेनछ, घर सबै पुरिएको अवस्था छ। हामी पछाडि पनि देख्न सक्छौँ घरहरू पुरिएको। यहाँ चाहिँ राहत आएको रहेछ, तर अहिले चाहिँ अब बस्ने खाने र भाँडाकुँडाको धेरै बिजोग छ भन्ने कुरो यहाँका स्थानीयबाट चाहिँ आइसकेको छ। तसर्थ हामी अब यो अवलोकनको मुख्य उद्देश्य चाहिँ यहाँ हामीले के गर्न सक्छौँ, हामी सङ्घ संस्था मिलेर सम्बन्धित निकायबाट केही गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ। अब यो अवलोकनपछि हामी यहाँ केही राहतको सामग्रीहरू अवश्य नै लिएर आउनेछौँ।
बीपी राजमार्गको खुरकोट नेपाल थोक भकुण्डे बेसी र भकुण्डे बेसी धुलिखेल सडकको 2500 मिटर सडक रोसी खोलाको बाढीले पुरै बगाएको छ। त्यस सडक खण्डको नाम निशाना समेत छैन। उक्त राजमार्ग कहिले पुनर्निर्माण हुन्छ यकिन छैन, तर स्थायी रूपमा ट्र्याक निर्माण गरेर यातायात सञ्चालनमा ल्याउने प्रयास समेत भइरहेको छ। नेपालीहरूको ठूलो चाडपर्व घरदैलोमै आइसक्दा देशको राजधानी काठमाडौँसँग जोड्ने थानकोट पछिको सबैभन्दा ठूलो मार्ग अवरुद्ध हुँदा यात्रुलाई असर पर्ने निश्चित छ। यो मार्ग भएर दैनिक 10,000 बढी सवारी साधनहरू राजधानी काठमाडौँ ओहोर दोहोर गर्थे, तर अविरल वर्षाका कारण रोसीमा आएको बाढीले सडक भत्काउँदा शुक्रबारबाट उक्त राजमार्ग ठप्प भई ठूलो ज्यानधनको क्षति भएको विषयमा नेपाल होटल तथा पर्यटन व्यवसायी महासङ्घ मधेस प्रदेशका अध्यक्ष हिरालाल गौतम सङ्घीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छन्।
यहाँ अहिले हामी यो खुर्कोटको कोशीको किनारमा छौँ। अब यो दृश्यमै देखिन्छ, यहाँ चाहिँ एकदमै दर्दनाक अवस्था छ। यहाँ सम्पूर्ण यहाँ वासस्थान गर्ने मानवहरूको अब यहाँ जताततै एकदम उद्दण्ड मचाएको देखिन्छ नदीले। र अब यो यहाँ जुन पीडितहरू हुनुहुन्छ उहाँहरूको सबैको कुराहरू हामीले सुन्यौँ। उहाँहरूलाई वास्तवमै एकदमै अहिले पीडाको अवस्थामा हुनुहुन्छ। विशेष गरी म नेपाल सरकारलाई चाहिँ हामी यहाँ लगायत हामी नेपाल थोकसम्म पुगेर आयौँ। नेपाल थोकसम्मकै अवस्था हेर्दाखेरि एकदमै धेरै दर्दनाक छ। त्यसैले अब सबै यो गृह मन्त्रालयले चाहिँ अहिले यो भेगमा जहाँ बाढी पीडितबाट समस्या भइरहेछ त्यहाँ चाहिँ एकदमै सरकार केन्द्रित भएर यो ठाउँको समस्या समाधान गर्नको लागि लाग्नु पर्यो भनेर पहिला चाहिँ म नेपाल सरकारलाई अनुरोध गर्दछु। र विशेष गरी अहिले उहाँहरूको पीडामा हामीले के गर्न सक्छौँ भन्ने उद्देश्यले हामी होटल तथा पर्यटन व्यवसाय महासङ्घ, महोत्तरी जिल्ला होटल सङ्घ, Rotary Club of Bardibas, Nepal Red Cross Society, NATA Madhesh Pradesh र अन्य विभिन्न सङ्घ संस्थाबाट पनि हामी आबद्ध छौँ। बर्दिवास हेल्थ फाउन्डेसन र मिडियाका तर्फबाट हाम्रो निकेश भाइ। अब हामी आजको यहाँको अवस्था सबै हेऱ्यौँ।
वास्तवमा यहाँ एकदमै पीडाको अवस्था छ। यो पीडाको अवस्थालाई चाहिँ अब हामीले पनि यहाँ के सहयोग गर्न सक्छौँ त्यो विषयमा अब आज हामी यहाँबाट फर्किसकेपछि गएर छलफल गर्नेछौँ र हामी सबै आएका हामीसँग आबद्ध भएका सङ्घ संस्थाहरूसँग बसेर उहाँहरूको समस्यालाई केही समाधान गर्नको लागि हामीले अब राहतको प्याकेज हुन्छ अथवा नगदै केही सहयोग गर्न सकिन्छ, त्यो विषयमा पनि अब हामीले सहयोग गर्ने एउटा विचार गरेका छौँ।
हजारौं यात्री भोकभोकै पैदल हिँडेर राजधानीतर्फ र सिन्धुलीतर्फ फर्केको यो राजमार्गको बाटोमा बसोबास गर्ने स्थानीयको खाने भाँडाकुँडा लत्ता कपडा समेत बगाएकाले आफ्नो बिजोग यसरी सुनाउँछिन् स्थानीयवासी।
मानवीय क्षति नभए पनि हाम्रो धन सम्पत्ति चाहिँ पुरै क्षति भएको छ। अहिलेसम्म पकाएर खाने भाँडो छैन हाम्रो। अब सङ्घ संस्थाहरूले चामल त दिनुभएको छ, तर पकाएर खाने हाम्रो ग्यासहरू छैन। धेरै नै क्षति भएको छ सर हाम्रो। मेरो त्यहाँ पल्लो छेउमा होटल हो, एसएमएस नेवारी होटल। मेरो नाम मुना श्रेष्ठ। यसो चुपायो त मेरो कुखुरा 60वटा थियो, कुखुरा मऱ्यो। र यहाँ भैँसी बाख्रा चाहिँ यो बजारमा चाहिँ छैन, अब अलिक तल हुनसक्छ सर। यो बजारमा चाहिँ भैँसी र बाख्रा चाहिँ छैन। सुँगुरहरू डुबायो भने सुन्नमा आएको छ, तर यो बजारमा होइन, अलिक तल। राहतको लागि चाहिँ अब रेड क्रसले पनि ल्याउनु भएको छ, अब अरू अरू संस्थाहरूले पनि ल्याउनु भएको छ। एक्ज्याक्टली मलाई नाम सबै थाहा भएन, तर राहत चाहिँ ल्याउनु भएको छ। तिनवटा संस्थाले एकै दिन बाँड्नु भएको छ।
जापान सरकारको करिब 26 अर्ब जापानी येन अर्थात् झन्डै 25 अर्ब नेपाली रुपैयाँ अनुदान सहयोगमा चार खण्डमा विभाजित गरेर 2052 सालबाट यो राजमार्गको निर्माण थालिएको थियो। करिब 20 वर्ष लगाएर बनेको बीपी राजमार्ग नेपालकै प्रमुख वैकल्पिक राजमार्ग समेत हो। प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको नाममा निर्माण गरिएको यो राजमार्गले धनुषा, महोत्तरी, सिन्धुली, रामेछाप, काभ्रे जिल्ला लगायतका पहाडी क्षेत्रका विकासको ढोका समेत खुला गरेको थियो। पूर्वी नेपाल र मध्य तराईलाई छोटो दूरीमा सङ्घीय राजधानी काठमाडौँ जोड्ने मात्रै होइन, बीपी राजमार्गले यस क्षेत्रको आर्थिक तथा सामाजिक गतिशीलतालाई समेत बढाउन मद्दत गरेको यो सडक दुई दिनको वर्षाले निर्माण सम्पन्न भएको 10 वर्ष पनि नबित्दै क्षतिग्रस्त बनाइदिँदा नियमित यातायात सञ्चालनसँगै यस क्षेत्रका विकास क्रम समेत पछि धकेलिएको छ। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिवास, महोत्तरी।